राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक देशभर आफ्नो संगठनको जग हाल्न अधिवेशन गरिरहेको छ। असार 7 देखि 9 गते हुने पहिलो महाधिवेशन अघि भइरहेको यो अभ्यासले नेतृत्व चयन मात्रै गरेको छैन, पार्टीभित्रका शक्ति केन्द्र पनि उजागर गरेको छ। केन्द्रले गुटबन्दी रोक्न निर्देशन दिए पनि जिल्लामा पुगेपछि त्यो निर्देशन कागजमै सीमित भएको देखिएको छ। सबैभन्दा चर्चित दृश्य रवि लामिछाने र बालेन शाह निकट समूह बीचको प्रतिस्पर्धा रह्यो। पार्टीले सार्वजनिक रूपमा एकता र सहकार्यको कुरा गरे पनि जिल्ला अधिवेशनमा भने फरक तस्बिर देखियो। गोर्खामा सांसद सुदन गुरुङको सक्रियतामा एउटा प्यानल उभियो। सभापतिदेखि सहसचिवसम्म उम्मेद्वारको सूची नै सार्वजनिक गरियो, तर मतदाताले फरक सन्देश दिए। सभापतिमा सुवर्ण रोकाह छेत्री विजयी भए भने उपसभापति र सहसचिवमा पनि उनकै पक्ष बलियो बन्यो। प्युठानमा त यो प्रतिस्पर्धा झन खुला देखियो। रवि पक्षका विकास पोखरेल र बालेन समूहका बमबहादुर सुनार आम्ने सामने उभिए। मत परिणामले पोखरेलको पक्षमा स्पष्ट जनमत देखायो। उनले प्रतिद्वन्द्वीलाई ठूलो मतान्तरले हराउँदै जिल्ला नेतृत्व आफ्नो पक्षमा राखे। अधिवेशनको अर्को उल्लेखनीय पक्ष महिला नेतृत्वको उदय रह्यो। लामो समयसम्म पुरुष वर्चस्व रहेको जिल्ला राजनीतिमा यसपटक केही महिलाले प्रत्यक्ष प्रतिस्पर्धाबाट नेतृत्व हात पारे। बर्दियामा शान्ता बुढा छेत्रीले नेतृत्व सम्हालिन्। तदर्थ समितिको जिम्मेवारीबाट निर्वाचित नेतृत्वसम्मको यात्रा तय गरेकी उनले पार्टीभित्र महिला सहभागिता केवल औपचारिक होइन भन्ने सन्देश दिएकी छन्। अर्घाखाँचीमा पनि सीता पराजुलीले दुई प्रतिस्पर्धी पछि पार्दै सभापतिको जिम्मेवारी हात पारिन्। रोचक कुरा त के छ भने उनी लामो समय नेपाली काङ्ग्रेसमा सक्रिय थिइन्। काङ्ग्रेसको जिल्ला सदस्य हुँदै नेविसङ्घ, तरुण दल र महिला सङ्घमा काम गरेकी पराजुली अहिले रासपाको जिल्ला नेतृत्वमा पुगेकी छन्। जिल्ला अधिवेशनले अर्को नयाँ दृश्य पनि देखायो। सांसद र केन्द्रीय तहका नेता नै जिल्ला सभापतिको प्रतिस्पर्धामा उत्रिए। ललितपुर क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य बुद्धरत्न महर्जन जिल्ला सभापति बने। संसदको जिम्मेवारीसँगै जिल्ला सङ्गठनको नेतृत्व पनि सम्हाल्ने उनको निर्णयले पार्टीभित्र स्थायी सङ्गठनलाई अझ महत्त्व दिन थालिएको बुझाइ बनाइएको छ। झापामा केन्द्रीय सङ्गठन विभाग सदस्य ओमनाथ भण्डारी जिल्ला सभापति निर्वाचित भए। केन्द्रीय तहको जिम्मेवारीमा बसेका नेता जिल्ला नेतृत्वमा झर्नु सामान्य घटना भने होइन। यसले रासोपाभित्र जिल्ला सङ्गठनलाई आगामी शक्ति केन्द्रका रूपमा हेरिन थालेको सङ्केत दिएको छ। धादिङमा प्रदेश तहका नेता राजन अर्याल जिल्ला सभापति चुनिनु पनि यही प्रवृत्तिको अर्को उदाहरण हो। अधिवेशनका नतिजाले राजनीतिको अर्को सत्य पनि देखायो। कहिलेकाहीँ एक मतले सबै कुरा बदलिन्छ। कास्कीमा त्यही भयो। यदुनाथ अधिकारी र एकराज नेउपाने बीचको प्रतिस्पर्धा अन्तिमसम्म रोमाञ्चक बन्यो। अन्ततः अधिकारीले एक मतको अन्तरले सभापति जिते। 115 र 114को नतिजाले एउटा मतको मूल्य कति हुन्छ भन्ने फेरि सम्झाइदियो। तर अधिवेशन केवल नेतृत्व चयनको उत्सव बनेको छैन। केही जिल्लामा विवादले प्रक्रिया नै अवरुद्ध गरेको छ। यसरी हेर्दा रासोपाको जिल्ला अधिवेशनले 5 स्पष्ट सन्देश दिएको छ। पार्टीभित्र गुट छैन भन्ने दाबी कमजोर बनेको छ। महिला नेतृत्व विस्तार हुँदैछ। केन्द्रीय नेता जिल्ला राजनीतिमा फर्किरहेका छन्। एक मतले पनि राजनीतिक भाग्य बदल्न सक्छ र सङ्गठन विस्तारको यात्रा विवाद र असन्तुष्टि पनि सँगसँगै हिँडिरहेका छन्। महाधिवेशन अघि जिल्ला अधिवेशनले रासोपाको वास्तविक भित्री तस्बिर भने राम्ररी देखाइदिएको छ।